प्रधानमन्त्री केपी ओलीले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले आफूसँग असहमति नभई स्वास्थ्यको कारण राजीनामा दिएको जिकिर गरेका छन्। काठमाडौँमा मंगलबार आयोजित कार्यक्रममा उनले आफूले असहयोग गरेका कारण मन्त्री भट्टराईले राजीनामा नदिएको दावी गरेका छन्। शिक्षा मन्त्रीसँगै प्रधानमन्त्रीको राजीनामा आउनु पर्थ्यो भनेर टिप्पणी भएको भन्दै प्रधानमन्त्री ओलीले 15 महिनापछि आफूले कंग्रेस सभापति देउवालाई प्रधानमन्त्री हस्तान्तरण गर्ने दोहोर्याए।
प्रधानमन्त्रीको राजीनामा मैले भन्ने गरेको छु त 15 महिनापछि आउँछ भनेर। हाम्रो सहमति नै छ नेपाली कङ्ग्रेससँग, 15 महिनापछि राजीनामा मैले गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ। स्पष्टै छ त यसमा। 15 महिना पर्ख र मेरो राजीनामा हेर्ने मन छ भने पर्ख, पर्ख, 15 महिना पर्ख, म 15 महिनापछि राजीनामा गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ।
कंग्रेस सभापति शेरबहादुर देउवाको ब्याङ्कक भ्रमणलाई लिएर भएका आशंकालाई पनि ओलीले अनावश्यक मिडिया बाजीको संज्ञा दिएका छन्। उनले एमाले बिनाको नेपाल बनाएर देखाउन चुनौती समेत दिए। प्रधानमन्त्री ओलीले नयाँ राजनैतिक दलहरूप्रति लक्षित गर्दै देशको नेतृत्व गर्ने जिम्मा दिन नसकिने बताए।
दुनियाँले यत्रो हमला गरेको छ, केपी ओली बिनाको एमाले खोजेको छ। किन खोजेको होला केपी ओली बिनाको एमाले? तिनको मनसाय राम्रो भए त म सरक्क छोडिदिइहाल्थेँ नि। हाम्रै देशका लागि हो त, हाम्रै पार्टीका लागि हो त। तसर्थ एमाले केपी ओली बिनाको एमाले, एमाले बिनाको नेपाल चाहियो अरे उनीहरूलाई। मिसन 84मा हेरौँला एमाले बिनाको नेपाल हुन्छ कि के के बिनाको नेपाल हुन्छ।
प्रधानमन्त्री ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहले 2058मा राज्य सत्ता हातमा लिँदा लिएको टेलिफोनको तार अहिलेसम्म फिर्ता नगरेको आरोप लगाए। चैत 15 गते पैसा तिरेका गुण्डाहरू सहर ल्याएर उपद्रव मचाएको आरोप समेत उनको थियो। ओली बिनाको एमाले खोजेको र एमाले बिनाको नेपाल खोजिरहेको भन्दै मिसन 84मा हेर्न चेतावनी समेत उनले दिए। नेकपा एमालेका लागि राम्रो गर्नेहरू भएको भए आफूले सरक्क नेतृत्व छोडिदिने दाबी समेत ओलीले गरे।